चमेली फुल बेसरे गएलो कने गुनामा माई हेली फुल चमेली बिसरे गएलो।
मोरङ जिल्लाको टंकी सिनवारी भन्ने ठाउँमा रहेको यादव टोल झण्डै 80 घर रहेको यो बस्तीले थुप्रै डाक्टरहरू जन्माएको थाहा पायौं। राजमार्गका होहल्ला र सिमेन्टीका पक्की घरहरू 1.5 किलोमिटर जति छिचोल्दा यो सुन्दर गाउँ पुगिन्छ। राजबिहारी यादव आँगनमा बाँधिएका गाई भैँसीको सेवा गर्दै थिए। हामीले उनीसँग जिज्ञासा राख्यौं। उनले उत्साही हुँदै सुनाए, हो यही हो डाक्टर गाउँ।
ए यही गाउँ हो, टङ्की सिनवारी यादव टोल,
ए अह,
अहिलेको बुढी गङ्गा वार्ड नम्बर 1।
डाक्टर गाउँ भन्दो रहेछ आजकल होइन?
यो डाक्टर गाउँ हो।
सुरुमा चाहिँ कसले डाक्टर पढायो?
सुरुमा पढायो बुधन दासको जेठा छोरा, अनि उसले पहिला सुरुमा भाइलाई पढायो शीतल प्रसाद यादवलाई।
अह,
त्यसको दुईटा छोरा, त्यो पनि डक्टरै, बुहारी पनि डक्टरै।
ए ए
अनि बाबुप्रसादको तीनवटा छोरा, तिनैवटा छोरा डक्टरै। अनि अरू घरै पछि कोही एमबिबिएस भए, कोही मास्टर डिग्री गर्यो, कोही पढ्दैछ।
उम्,
यहाँ आँखाको पनि डक्टर छ, तपाईँको डेन्टलको पनि डक्टर छ, 5-6वटा इन्जिनियर छ,
अँ, ए। अनि हजुरले चाहिँ आफ्नो छोरालाई के पढाउनु भयो नि?
सिभिल इन्जिनियर
ए, तपाईँले पनि पढ्नुभयो?
पढेँ। हामीले 29 सालमा एसएलसी गरेँ।
ओहो, 29 सालमा एसएलसी भने त
अहिले 68 वर्ष मेरो एज। हामीहरूको बाउबाजे पनि अलि शिक्षित थियो नि त।
हो र?
हो, एकपटक हाम्रा बाउबाजेहरूले यहाँ जग्गा जोडियो, गाई भैँसी पालन गरेर हेनटेन गरेर खेती गरेर जग्गा जोडियो।
हजुर।
अनि चाहिने शिक्षातिर लाग्यो, अनि जग्गा जमिनको माया छोडिदियो।
ए ले
जग्गा जमिन पनि बेचेर पढाए, आफ्नो मेहनत गरेर पनि पढाए, आफ्नो सहुलियत।
पढाए। तपाईँले चाहिँ कसरी पढाउनु भयो नि छोरालाई इन्जिनियर?
अलिअलि ऋण सिन्ता गर्दै गएँ, तिर्दै गएँ, पढाउँदै गएँ।
अनि के के छ नि खेतीपाती, गाईबस्तु?
अब गाई बस्तु त अब बुढेसकालमा के गर्नु, अब सकिँदैन। खेती गर्छु, अलि खाद लिन गएको थिएँ, खाद भेटिएन,
मल लिन जानुभएको थियो खाद, अनि पाइएन?
पाइएन भन्यो, सर्टेज भइसक्यो त। अब अर्को तालीमा
ए, केमा, गहुँमा लाउने?
गाउँ गाउँमा लाउने खेती गर्छौँ, खेती गर्छौँ।
ए ए ए।
राजबिहारीले नै हामीलाई गाउँ घुमाइदिने भए।
पहिलो डाक्टर सुरु भएको चाहिँ कहाँ, कुन घरमा बुवा?
पहिलाको डाक्टर सुरु भयो सबभन्दा पहिला हाम्रै भतिजो भाइ छोराहरू नातिहरू हो हौ
सबभन्दा पहिला? अँ, पहिला पहिला चाहिँ भैँसीहरू धेरै हुन्थ्यो बुवा?
धेरै। अब छोरा नातिहरू सबै त जान थाले उता शिक्षातिर, त ऊ कसले हेर्ला, कसले देख्ला? बुढोले जति सक्छ त्यति गर्छ, नत्र छोडिदिन्छ। क्लियरै भन्छु नि।
हो नि।
पहिला डाक्टर सुरुवात भएको यही घरबाट। बाबुप्रसाद यादव त नेता हो कि, उहाँको भाइ शीतललाई डक्टरी पढाएर फर्स्ट फर्स्ट सुरुवात यहीँबाट भयो।
ए, अहिले जाउँ न त भेटौँ,
ल जाउँ।
मलाई सोधौँ न के रहेछ।
अब घरमा हुनुहुन्छ कि वा, किनभने अहिले कति जिउ हातले सन्चो हुन अलि।
ए
हेलो राजेश हो, ए राजेश।
उनी हुन् बाबुप्रसाद यादव। धेरथोर राजनीतिक पहुँच भएका बाबुप्रसादले जमानामा आफ्नै भाइ शीतल यादवलाई डाक्टर पढ्न पठाए, गाउँका पहिलो डाक्टर।
भने ऊ कम्पिटिसन फेस गरेर उसले सिट लिएको होइन।
ए
एमएससी थ्रु एमबिबिएसमा पनि एमडीमा पनि उसले 45 सालमा पास गर्यो।
ए
एक दिन दाजुभाइ बीच नै हल्का ठाकठुक पर्यो। गाउँलेको अगाडि बाबुप्रसादले आफ्नै भाइलाई चुनौती दिए, मेरा तीनवटै छोरालाई डाक्टर बनाएर देखाउँछु।
मैले एउटा सोसाइटीमै भनेको थिएँ, मैले भने बाबु तिमीलाई मैले पढाएँ, त थर्ड डिभिजन एसएलसी, सेकेन्ड डिभिजन के अरे +2, तँलाई मैले कसरी डक्टर बनाएँ? मैले बनाएको हो नि त, कम्पिटिसन फेस गरेर बनेको होस्। तिमीले पढाएर हुन्छ, सक्छौ भने छोराहरूलाई पढाएर देखाइदेऊ न। आफूमा क्यालिबर हुनुपर्छ। तिमी भन्यो समाजको अगाडि म तिनवटै छोरालाई डक्टर बनाइने भने कि त मरिदिन्छु हो, कि त जुङ्गा काटेर तिम्रो हातमा दिन्छु
ए, आफ्नै भाइलाई तपाईँले भन्नुभयो त्यो कुरा?
भने।
समाजकै अगाडि भन त मैले भने, तर मैले फेरि पछि भयो किन भनेको, मेरो हातमा त छैन। छोराहरू पढ्ने हुनु पर्यो अनि मैले पनि खर्च दिन सक्नु पर्यो तिन भाइलाई। पछि त पछितो भयो, तर संजोगले नि आज तिनै भाइ एमडी छ। यो खेती गरेर पढाएको के थिएन मेरो समाज हुनुहुन्छ यहाँ।
यहाँ सबैले खेती गरेर जागिरको भरमा कसैले पढाएको छैन।
पढाएको, मेरो त एउटा बुहारीलाई पनि मैले बीएससी नर्सिङ र एमपिएच गराएँ होइन। मेरो कान्छी बुहारीलाई मैले यहाँ बिहा गरेर ल्याएपछि पढाएँ र ब्याङ्क जागिरी गराएँ। मैले बिबिएस कम्प्लिट गराएँ, एमबिए कम्प्लिट गराएँ।
अहिले बाबुप्रसादका तीन भाइ छोरा नै डाक्टर छन् अनि उनका भाइ शीतल यादव पनि यो भेगका नामी डाक्टर कहलिएका छन्। शीतलका छोरा बुहारी पनि डाक्टरै हुन्। बाबुप्रसादको घरबाट सुरु भएको डाक्टर बन्ने लहरोले अहिले गाउँका धेरै परिवारलाई छोइसकेको छ। यो सानो टोलबाट दुई दर्जनभन्दा बढी छोराछोरी डाक्टर बनिसके। नाम निकालेर पढ्दै गरेका अनि तयारीमा जुटिरहेका पनि थुप्रै छन्। नर्स, इन्जिनियर, शिक्षक, प्रहरी त कति हुन् कति।
तपाईँ घरमा कतिजना डाक्टर?
एकजना दिदी डाक्टर, भिनाजु पनि, अनि दादा चाहिँ पढ्दै हुनुहुन्छ।
हाम्रो घरमा एउटा इन्जिनियर, एउटा बीएससी नर्सिङ, एउटा बिबिए।
तिनवटा त त्यसमै छ, त्यही डाक्टर पेसा हो।
अब एउटा त त्यही डाक्टरकै तयारीमा छ।
डाक्टर त धेरै छ, अरू हुनेवाला पनि छ ठाउँमा।
हेर्दाखेरि मात्रै गाउँ जस्तो छ, सब घरमा अब खोज्नु भयो भने डाक्टर इन्जिनियर बाहेक केही भेट्दैन।
किसानहरूले आफूले दुःख सुख गरेर भैँसी पालेर बाख्रा पालेर भए पनि डाक्टर चाहिँ बनाएका छन्। यहाँनिर शम्भु यादवको 3जना छोरामा 3जना डाक्टर। उसको यो महेश्वरको घरमा कतिजना डाक्टर हो?
खोइ उसको त गन्ती पनि छैन।
ए 5-7 जना होला नि लगभग लगभग। अब नाता नातिना सबै मिलेर
लगभग त 27-28वटा एमबिबिएस एमडी सब 28वटा लगभग थियो छ।
बिर्तामोडमा अहिले अध्ययन गर्दैछ प्र्याक्टिकल अप्टोमेट्रिक हो, bachelor.
Doctor, doctor, engineer,
bank manager,
doctor,
doctor.
Doctor को को?
म ब्याङ्क म्यानेजर। डाक्टर।
डाक्टर।
मेहनती गाउँलेहरू कोही उखु काटिरहेका भेटिन्छन् त कोही कुलो लगाइरहेका, कोही चाहिँ भैँसी चराइरहेका। गुरुचरण यादव र शङ्कर यादव खेती किसानी गर्छन्। गुरुचरणका छोरा आँखाका डाक्टर हुन् भने छोरी चाहिँ बीएससी नर्स।
मेरो भरे दुईटा छोरा छ, एउटा छोरी छ।
हजुर।
छोरीलाई बीएससी नर्सिङ गराएँ, त्यही खेतीपातीबाट नै गराएको।
ए।
छोरालाई एउटालाई अप्टोमेट्री कोर्स आँखाको डाक्टरै हो।
ए, अनि अर्को छोरा चाहिँ
11मा अहिले पढ्दैछ।
ए, उहाँलाई चाहिँ के बनाउने नि?
अलिकति जग्गा बेच्ने, त्यो मेडिकलै लाइनमा पठाउने। अब अर्को यहाँ अब सोर्स फोर्स छैन नेपालमा त, अब जसको लाठी तसको भैँस भन्छ नि, त्यही हो। जसको जहाँ पहुँच छ उसको हुन्छ, जसको छैन हुँदैन। यसको विकल्प त यही हो, अब मेहनत गरेर पढ्ने, पढाएर अब त्यहाँ अब ठाउँको लागि त पैसै चाहिन्छ, चाहिएपछि अब त्यही जग्गा सग्गा बेचेर उसैलाई दिइहाल्ने। आखिर आफू पनि त्यही जग्गा जोत्ने र खानुभन्दा त उसैलाई दिने, पछि गएर उसैले लिन्छ, बरु उसलाई एउटा शिक्षा दीक्षा किन नदिलाइदिउँ।
स्कुल पढ्दाखेरि सबैले नर्सिङ नर्सिङ भन्थे, नर्सिङै पढ्ने भनेर।
ए, अनि बुवाले कसरी खर्च पुर्याउनु भयो त नर्सिङ पढाउन?
ऋण कर्जा के के गरेर। हाम्रो गाउँमा अब अलिक एजुकेटेडै हुनुहुन्छ सबैजना, अनि एकजनालाई पढायो भने अर्कोलाई पनि म पनि पढाउँछु जस्तै फिलिङ्स आएर अनि त्यस्तो।
कति घर जति छन् गाउँमा यादव घर, यादव टोलमा?
यहाँ लगभग 100 घर छ।
100 घर कहाँ पुग्छ?
100 घर पनि छैन, तीमध्ये डाक्टर भइसकेका 27-28 जना छन्।
80 होला।
अब यहाँ डाक्टरको उत्पादन हुँदैन।
भइभरको जम्मै सबै छ। हजुर।
ए हजुर नमस्ते।
ए नमस्ते।
अनि हजुरको बालबच्चा नि?
छ, एउटा छ। पढ्न त धेरै पढेन कि, बीएससी पास गरेर छोडिदियो, अहिले जागिर छ।
कस्तो शिक्षित राम्रो गाउँ रहेछ क्या तपाईँहरूको?
हजुर, धेरै राम्रो। हाम्रो नेपाल अधिराजभरिमा।
होइन, हाम्रो नेपाल
राज्यभरिमा हाम्रो यस्तो पढे लेखेको
त शिक्षा छ, तर अब यो मोरङ जिल्लामा एउटै जात एउटै गाउँमा यति सायद लाग्छ मलाई छैन होला। एउटै गाउँबाट 28-29वटा त छैन।
डाक्टर भएको त धेरै भयो नि।
सखी मेघ लागल पिया चलल परदेश हे।
हाम्रो यो किसानी जीवनमा नि अब हामी धान उब्जाउँछौँ, त्यो धानको मूल्य निर्धारण गर्ने व्यापारी हुन्छ, सरकारले गर्दैन। अहिले हेर्नु लाइन लागेर मान्छे खाद लिन बसेको छ, अहिले पानी परिसकेको छ, खाद छैन, खाद पाइँदैन,
ए खाद लगेलिए नै भेलै, खाद
मल पाइँदैन भन्दैन खै बुवा।
भएन।
टाइममा खाद पाइँदैन।
नत्र मल पाइन्थ्यो भने तपाईँसँग भेटै हुने थिएन, म त गइहाल्थेँ खेतमा छर्नु।
त्यसपछि
पिया परदेश गेल पोखरी खुनाए गेल रोपी गेल नेमुआ के गाछ हे।
मधेसी भनेपछि अलिकति के हुन्छ भने हाम्रो के हो भने मधेसी भनेपछि साला जतिसुकै भए पनि अलिकति माथितिर हेपाइहरू छ, ए को हो त मधेसी हो, मधेसीलाई के यताउति। तर यो लाइनमा त कसैले हामीलाई हेप्न सक्दैन नि, आफ्नो बल बुतामा हामी पढेर देखाइदिन्छ नि। पढेर हामी त्यहाँसम्म गयो भने हामीलाई त्यसको लिनै पर्छ, त्यसको बाउले हामीलाई जागिर दिनै पर्छ, हामी गर्छौँ नै भनेको हुन्छ हामीलाई,
टेक्निकल लाइन भयो।
होइन? त्यो भएर हामी यतातिर अलिकति बढी फोकस इख लिएको छ।
इख लिनुभयो तपाईँहरूले मन।
हामी पढाउने कुरा पनि हामी आफै बलबुताले गरिरहेको छौँ, आफै हलो जोतेर यताउति 2-4 कट्ठा जमिन छ त्यो पनि कताबाट हुन्छ केबाट हुन्छ मिलाएर लगाएर त्यो बालबच्चाहरूलाई पढाइरहेको हुन्छौँ। धेरै सङ्घर्ष गरेका छौँ हामी, त्यतिकै पढाएको छैन।
आन्दोलन कुन थियो नि हाम्रो,
यो एमबिबिएस एमडी पढाउनु भनेको सानो कुरा होइन। मतलब कसैको घर राम्रो घर छैन यतातिर, सबको तपाईँको टाली फुसे टिन यताउतिको मात्रै छ। तर चाहिँ हामी पढाइमा चाहिँ मजाको ध्यान दिएको छौँ। हामी जोसँग 2 कट्ठा 4 कट्ठा छ नि त्यो 2-4 कट्ठा पनि बरु ब्याङ्कमा राखिदिन्छौँ।
अहिले जसको घरमा पढे लेखेको छैन, यदि शिक्षा छैन, पढाएको छँदै छैन, यदि साधारण मान्छेको घरमा पढे लेखेको छ भने उसको इज्जत राम्रो छ। तर यहाँ सम्पत्ति भए पनि, अर्बौँ खर्बौँ पैसा भए पनि उसको घरमा शिक्षा छँदै छैन, त त्यो सम्पत्ति लिएर के गर्छ?
भन्दैछु सर, त्यो 2 कट्ठा कि 3 कट्ठा मात्रै खेत छ हाम्रो गाउँमा एकजनाले, 2 कट्ठा भनौँ न, त्यो पनि उता अलिकति ब्याकवार्डतिरै पर्छ, त्यतातिरको त्यो 3 कट्ठा खेत पनि लगाइदिएको छ ब्याङ्कमा, राखिदियो पुरै एकदम। पछि उसलाई थाहा छैन के हुन्छ कसो हुन्छ भनेर खेल्दियो यतातिर पढ्नलाई पठाइदियो। एमबिबिएस
के हो र? छोराछोरी दुइटैलाई पढाउने चलन छ कि के छ?
छोराछोरी दुइटै, छोराछोरी छोरीहरू पनि यहाँ छोराभन्दा तपाईँको अलिक कम होला, तर छोरीहरू पनि यहाँ 3-4 4वटा 5वटा छोरीहरू पनि डक्टर भइसक्यो।
गुरुचरण यादवको आँगनमा नागेश्वर यादव आइपुगे। पहिले उनका 40वटा भैँसी थिए रे।
त हामीहरू त गाई बस्तु पाल्ने, खेती गर्ने र गराउने। अब यो समस्या भएको छ, लेबर पनि पाउँदैन, आफू पनि गर्न सक्दैन, स्वतः जग्गा बाँझ रहने अवस्था छ। जग्गामा कति उब्जा, कति धाउने, कति मर्ने। यसो त पढ्नको लागि आफू पनि थोरथार पढेको छु, एसएलसी आफू पनि गरेको हो।
तपाईँले फेरि एसएलसी गर्नुभयो, त्यो जमानामा पनि एसएलसी?
म एसएलसी गरेको मान्छे हो, यो छैन नगरेको होइन। अनि न शिक्षालाई महत्त्व दिएँ, कसैलाई बिबिएच गराएको, कसैलाई बिबिए गराएको, छोरीहरूलाई बिएससी नर्सिङ पढाएको, एमडी गरेको, डक्टर ज्वाइँ बनाएको।
आहा।
हामीहरूमा एउटा चलन छ, जो छोरीको बिहे गर्दा अलि दाइजोको खाँचो हुन्छ।
कस्तो चलन बुवा? ए
बिहेमा यदि या 25 लाख रुपियाँ भएन, सन्चै छैन, 25 लाख रुपियाँ भएन त छोरी अब कति दिनसम्म बस्छ बस्छ।
हो र? दाइजो दिनु पर्यो छोरीको बिहेमा?
नदिकन त हुने छैन। तर मैले छोरोको बिहे गर्दा दाइजो लिएन, मलाई चाहिएन। किन दाइजो लिएको केटी आयो भने सासू र ससुरालाई एक्सेप्ट गर्दैन अनि हेला गर्छ। त्यही कारणले मैले बिहे गर्दा मलाई सोधो कति पैसा चाहियो तपाईँलाई दाइजो भन्नुहोस्। मैले भने म दुल्हन ही दहेज हो, मलाई दाइजो चाहिएन, म दाइजो लिन्न गनेर पैसा म दाइजोको कुरे गरेँ। नगद मागेर 5 टका पनि लिनु भएन। मेरो सम्धि आयो नि, त्यसलाई भन्नु पर्यो म यत्रो घुमेँ, तर तपाईँ जस्तै उदार मान्छे मलाई मिलेन। हेर्नको लागि तपाईँले कालो हो तर विचारको सफेदा हो।
त्यस्तो भन्नुभयो सम्धिले तपाईँलाई?
सम्धिले भन्नु। म यस्तो कुरो अहिलेसम्म सुनेको छैन जो छोरोको बिहे गर्दा पैसा पाइँदैन। म भने मलाई बुहारी चाहियो कि पैसा चाहियो? मलाई मात्रै बुहारी चाहियो, पैसा चाहिँदैन।
बुहारी पनि पढेकै ल्याउनु भयो?
हो, बिए पास गरेको बुहारी छ।
तपाईँको गाउँमा गाउँ कसरी यति धेरै शिक्षित भयो बुवा?
के भन्नको लागि बाजे हाम्रो औँठा छाप भन्ने हुन्छ, बुवा थोरथार पढेको। बुवाले भनो मेरो छोरा केही एसएलसी भन्दा थोर नरहोस्, मेरो भाइहरू आइए गरेको छ, केही बिए गरेको छ, केही डिग्री गरेर प्रिन्सिपल छ, प्रोफेसर कान्तिपुर कलेजमा।
ए।
त्यो यदि त्यस्तै आयो, त्यो सोच यदि जब मेरो बुवालाई आयो, त्यस्तै सोच यदि सबैजना एक ठाउँमा बसेको मान्छे बसेर कुरा गर्दा त्यो बनायो, त्यो बनायो, त्यो प्रोफेसर भयो, एक लाखको 5वटा केटो, 6वटा केटो, केही प्रोफेसर भयो, केही डक्टर भयो, पहिले लटको केटो उनीहरू हो, यहाँबाट पढेर निस्केको। उनीहरू यदि अब विकसित भयो नि, सबैलाई आँखा चिम्लियो। यदि त्यो पढेर यत्रो गरेको छ, हामी किन न छोरालाई पढाएँ, छोरीलाई किन नपढाएँ, छोरालाई छोरीलाई पढाउँदै गयो, जाँदै गयो, जाँदै गयो। अब गयो जसलाई अब पैसा छैन, अलि जग्गा छ, जग्गा बेच, छोरालाई डक्टर बना। हो, त्यस्तै जग्गा बेचेर के हुन्छ, जग्गा राखेर के हुन्छ? किन त अब मन थियो पढ्नको लागि, अनि धन बेचेर उपयोग भयो। अब मनै नभएपछि धन त काम लाग्ने थिएन। विद्या आर्जनको लागि गति छोडेर माथि बढेको छ पढाइ लेखाइमा। सधैँ हली गर्ने मान्छे, यसैको घरमा हली गर्ने मान्छे।
एमबिबिएस पढाइसकेको छ। हाम्रो घरमा हली गर्ने एमबिबिएस पढाइसकेको छ।
कहाँ छ अहिले उनीहरूको घर, कता छ?
ऊ त्यहाँ छ। 10 कट्ठा बेचेर पढाइदियो।
अचम्मको गाउँ रहेछ बुवा तपाईँहरूको।
भने त शीतल डाक्टर, सबभन्दा फिजिसियन डाक्टर हाम्रै घरमा छ अहिले। स्टाफ नर्सदेखि ल्याबदेखि त्यो एमबिबिएसदेखि सबै यदि गऱ्यो भने हाम्रै घरमा छ अहिले 10-12 जना सबै डाक्टरै डाक्टर।
हजुर चाहिँ के गर्नुहुन्छ नि?
म अब के पनि गरेर रिटायर भइसकेको हुँ। म जागिर त खान्थेँ सानोतिनो।
हजुर।
म ब्याङ्क म्यानेजर थिएँ नेपाल ब्याङ्कमा।
ए
अब रिटायर भइसक्यो, 9 वर्ष भइसकेको छ। बाबाजे नै पढेका थिए हाम्रा, अनि लागे पढाउनुतिरै लाग्नु। उहाँहरू जेठाभन्दा पनि त्यो जेठा जोड्नुभन्दा शिक्षातिर बुढाहरू नै पढे लेखेका थिए। धेरै त्यतिखेर त 5-7 क्लास पढ्ने धेर हुन्थ्यो। मेरो बुवा त 97 वर्षको उमेरमा बित्नुभयो। अनि उहाँ हुनुहुन्थ्यो मिडल पास भन्थ्यो त्यतिखेर 7 क्लास।
ए
पर उहाँ पनि 2 क्लास पढ्नु भएको थियो त्यतिखेरको दुई क्लास धेर हो।
ओहो,
अनि उहाँहरूले दुःख गरेर हामीलाई पढाए। अनि हामीले पनि छोराछोरी अलिअलि भए पनि जति सक्यौँ पढायौँ। यो घरमा पनि 4टा त हामी कहीँ डाक्टर छ,
डाक्टर यही घरमा चारजना?
यही घरमा छ।
ए
अब कोही नेपालगञ्ज क्यान्सर अस्पतालमा छ, बुहारी केएमसीमा छ, एउटा छोरा यहाँ उसमा छ, के अरे गोपाकमा बीपी कोइरालामा छ।
ए ए
है हान्छ मान्छेले हेर।
ऊ बाबुहरू चाहिँ को नि?
यो भतिजो हेर्नुहोस्,
कति पढ्दैछ नि भतिजोले?
यो +2 गर्दैछ।
ए 12। के बन्ने नि तिमी चाहिँ? इन्जिनियर अहिले ढुक्क। ए अनि तपाईँको बच्चा कतिजना बालबच्चा?
मेरो 3वटा छोरा हजुर, एउटा युरोपमा छ, एउटा पाँचथरमा छ जनस्वास्थ्यमा।
कति छन् गाई बस्तु तपाईँहरूको?
हेर्नु न, जतिवटा खुट्टा छ यो बाँस गाडेको ततिवटा छ।
ए यो यस बाँसले थाहा हुन्छ।
इन्डियामा त्यो गाडी बेले
किन तपाईँको घर यो हो?
हो,
ए
सबै आफै दाजुभाइ।
ए सबै दाजुभाइ हो ल है। ए को को हुनुहुन्छ नि?
छोरा, सासू, देवर, देउरानी, छोरी।
ए छोरी। छोरा के गर्नुहुन्छ?
पढ्दैछ, अडिटर सिक्दैछ।
के अडिटको पढ्दै, सिए पढ्दै हो क्या?
अडिट।
हो। ए कहाँ पढाउनु भयो छोरालाई?
छोरालाई उहाँ कति रे विषय इडेन भयो।
इडेनबर्गमा पढाउनु भयो सिए।
+2 त यहीँ गऱ्यो नरोग्राममा, अनि त्यो इडेन बक्समा 4 वर्ष ऊ पढ्यो।
ए अनि छोरी चाहिँ?
ब्याचलर गर्दै थियो छोरी, पोहोर पराल चाहिँ फगुनमा बिहे गरे एउटाको।
ए
ए 4वटा छोरी छ मलाई त।
ए अनि अरू छोरीलाई पनि पढाउनु भएको छ कि छैन?
अहिले यसको आमा पनि +2 पास गरेको छ, त्यो टिचरको लाइसेन्स पनि ल्याएको छ।
गाउँ डुल्दै गर्दा डाक्टर राजेश यादव भेटिए, बाबुप्रसादका जेठा छोरा। अस्पतालबाट फर्केपछि गाउँ डुल्न निस्केका।
अब खेतीसेती हेर्छु, मेरो थुप्रै खेतीहरू छ उता। बुवा मेरो घर जानुभएको थियो अरे त, मेरो छोराले भन्दै थियो। अहिले पनि म भेट्न जान्छु त्यो दारीवाला अङ्कललाई भन्दै थियो, घुमाउनु लानु।
ए अनि कति रमाइलो गाउँ क्या हजुरहरूको, किन यस्तो भयो?
यस्तै रमाइलो छ नि।
फेरि सबै पढे लेखेको।
पढे लेखेको त अब त्यो सबै जग्गा बेचेर पढ्दै गरेँ।
तपाईँले कहाँ पढ्नुभयो नि डाक्टरी?
म बङ्गलादेश पढेको एमबिबिएस, अनि यहाँ एमडी चाहिँ मणिपालमै पढेको होइन।
बङ्गलादेश पढ्नुभयो? ए
एमबिबिएस हुँदाखेरि यहीँ काम गर्थेँ म, अनि साहुले नै पढाइदिनु भयो।
ए
एमडी पढ्नु थुप्रो पैसा लाग्थ्यो नि त, अनि साहुले मैले पढाइदिनु, पछि म यहीँ काम गर्छु भनेर अनि मेरो सर्टिफिकेट राख्नु भएको छ उहाँले, छोडेर नभागोस् भनेर मलाई भनेर।
ए
पैसा चाहिँ काट्नु भएन होइन पढाएको, सर्टिफिकेट राख्नु भएको छ, उहाँले पनि राख्नु भएको छ, मलाई छोडेर नजाओस् भनेर।
ए अनि कुन विषयको डाक्टर नि तपाईँ चाहिँ?
म औषधि विज्ञान भन्छ कि यसलाई, डक्टरहरूलाई ट्रेनिङ गर्ने छुट्टै हुन्छ अनि बिरामीहरूलाई छुट्टै हुन्छ। म चाहिँ डक्टरहरूलाई सिकाउने हो कि, अनि हाम्रो
डाक्टरलाई सिकाउने चाहिँ डाक्टर तपाईँ? ए
अनि बिहानी गएर जान्छु, अनि उनीहरूलाई क्लास लिएर अनि ठ्याक्कै मेरो यति बजी ठ्याक्कै छुट्टी हुन्छ। अब यसो खेतमा जान्छु घुम्न, भाइले एउटा घर बनाउँदैछ त्यहाँ, त्यहाँ गएर हेर्छु एकछिन।
खेत। ए
खेतमा त गहुँ सहुँ लगाएको छ।
यो पनि रमाइलो लाग्छ खेतीको काम पनि।
एकदम रमाइलो लाग्छ मलाई त।
डाक्टर भएर ठुलो पल्टाएर बस्न मन लाग्दैन?
ए म सधैँ घुम्न जान्छु, उहाँलाई थाहा छ नि।
ए
खेतमा जान्छु घुम्न, कतै पनि काम गर्दिनँ त्यसपछि, उहाँ काम गरेको गर्नै पाउँदैन हाम्रोमा।
ए ए
त्यस्तै ट्रिटी छ कि बाउन्ड हाम्रो, त्यो अनुसारको तलब दिन्छ कि उसले।
ए हजुरहरू तिनै दाजुभाइ डाक्टर अहिले त?
एकजना यहीँ विराटमा छ भाइ, माइलो भर्खर खाना खाएर, उसको चाहिँ 9 to 5 हुन्छ क्या होइन।
ए ए भने तिनजना घरबाटै जाइरहने फेरि घरमै कहीँ?
अनि बुवा आमालाई छोडेर कता जानु त नि।
आहा, सुरुमा तपाईँहरू भनेपछि पहिलो लटै हो यो गाउँको,
काका पहिलो लट हो, त्यसपछि म हो।
भनेपछि 3 पुस्ता भइसक्यो भनौँ न। अनि तपाईँहरू सानो हुँदाखेरि जब त्यो स्कुल पढ्ने उमेर हुन्थ्यो नि, त्यो बेलामा त्यो डाक्टर बन्ने भूत सपना,
बुवाले भन्नुहुन्थ्यो डक्टर बन्नुपर्छ, अरू केही बन्नु छैन भनेर। हामीलाई त के थाहा, सानो हुँदाखेरि डक्टर बन्ने हो यो सबले। मभन्दा जान्ने मेरो बहिनी थिए पढ्नमा, बिबिए एमबिए आफै पढ्यो, आफै राष्ट्र वाणिज्य ब्याङ्कमा नाम निकाल्यो, आफै जागिरे छ।
उसलाई चाहिँ डाक्टर पढ्न मन लागेन कि?
होइन, पुग्दैन जस्तो लाग्यो, नभए ऊ मभन्दा जान्ने थियो। त्यति बेला त यहाँ जग्गाको दाम नै के थियो र, एकजनालाई पढाउनलाई 2-3 बिघा बेच्नु पर्थ्यो। पहिले चाहिँ एकदमै अप्ठ्यारो थियो यहाँ होइन, ए खेती बाहेक अरू केही थिएन, फल्यो भने खाने, नभए एकदम अप्ठ्यारो थियो। मैले त कसैको घरमा यो टिन थिएन, खर थियो खर, टिन हाल्ने औकात थिएन कसैको होइन।
कसैको घरमा टिना थिएन, सबैको छाप्रो घर थियो,
त्यस्तो मैले आफ्नै जिन्दगी देखेको त नि। म त 5 क्लास पढ्दाखेरिसम्म मैले कोक पनि खाएको थिइनँ, सधैँ सोधेर आउँथेँ कि त्यो 3 रुपियाँ भन्थ्यो कोकको, अनि सधैँ सोधेर आउँथेँ, कोक पनि खाएको थिइनँ मैले।
टाली हुन्थ्यो।
कोक खाने पैसासम्म हुन्थ्यो।
पैसा हुँदैन थियो, मलाई आफ्नै याद छ क्या, अर्को त के। पढ्नुपर्छ काम गर्नुपर्छ भन्ने चाहिँ सबैमा छिरिसकेको छ। अब कोही छैन जसको केही छैन, उसले भए पनि नर्स भए पनि पढाएको छ, केही भए पनि पढाएको छ होइन, जसो तसो गरेर सबै खेती किसानी हो। अब सानोतिनो जागिर सबैको छ, पढेको छ, उयो घर हेर्नु होइन, एमए पढेको छ उसले।
ए
अब जो हजाम हो क्या तिनीहरू, उसले पनि आफ्नो छोरालाई काठमाडौँमा राखेर एमए इङ्ग्लिस पढाएको छ होइन।
ए
अब डक्टर पढ्नुपर्छ भने छैन, पढ्यो भइहाल्यो नि, कोही इङ्ग्लिस पढाएको छैन, कोही म्याथ पढाएको छैन, कोही के गरेको छैन, पढ्ने चाहिँ छन्। यो त तपाईँले बाहिरबाट भित्रबाट जहाँ सोधे पनि हुन्छ, पढ्ने चाहिँ। उसको छोरीलाई मैले होइन जबरजस्ती बिएससी नर्सिङमा एडमिसन गराइदिएँ।
ए हो।
बाँसले पकेर गली एडमिसन, पैसा छैन भन्नुहुन्छ होइन उहाँ, अनि खेतकै काम भनेर 3 कट्ठा बेचिदिनु उहाँले।
ए तपाईँले उहाँलाई उक्साउनु भयो।
उसाइदिएँ मैले, ए बाटोमा समातेर घिस्राएर पढाउनुपर्छ भनेर। याद छ कि छैन?
आहा,
अब यहाँ नपढाएपछि त्यसको घरको इज्जतै हुन्न।
3 जना दाजुभाइ डक्टर छौँ, बहिनी ब्याङ्कमा जागिरे छ, अनि दिदी काठमाडौँमा छ अरे होइन। उनका दुइटै छोरा होइन, एउटाले धरानमा फ्रीमा नाम निकालिदियो, डक्टर छन् अहिले वहाँबाट पढेर, एउटाले टिचिङमा होइन, दुईजना फ्रीमा पढ्यो, दुईजना फ्रीमा, पैसै लागेन।
ओहो, गजब। भान्जाहरू?
भान्जाहरू दुइटै अहिले आर्मीमा जागिरे छन्, एउटा ठुलो चाहिँ।
पहिला यसलाई यादव टोल भन्थ्यो, अब डाक्टर टोल भन्दा पनि हुन्छ।
यसो हेर्दा त लाग्दैन नि डक्टर डक्टर छन् भनेर।
लाग्दैन। त्यही त, म पनि ठक्कै हेर्छु, पुरानो गाउँ छ, टिपिकल गाउँ छ होइन सबै।
घरहरू पुरा ठुल्ठुलो हुनुपर्ने नि त।
त्यही त, त्यो मान्छेको सोच त्यही हुन्छ नि त।
मेरो घरमा सबै सुविधा छ, तर पनि तिनैजना दाजुभाइको तिनवटा कार छ होइन, अनि बाइकमा जान्छु म। त्यो त्यत्तिकै किनेर राखेको क्या, जहाँ मिटिङ हुन्छ जानै पर्ने हुन्छ नि होइन, जान त्यसैमा जान्छु म।
ए, चल्ने चाहिँ बाइकै हो फेरि।
पहिले यहाँ जङ्गल हुँदाखेरि फर्स्टमा चाहिँ मेरो हजुरबुवा र उहाँको बुवा आउनुभएको के, उहाँहरूले बस्ती बसाउनु भएको सुरुमा।
ए सुरुमा।
उनी हरिकृष्ण ठाकुर हुन्। पुर्ख्यौली पेसा कपाल काट्ने। गाउँका अरूको भन्दा कमजोर आर्थिक अवस्था, तर उनका एक छोरा र एक छोरी दुवैजनाले डिग्री पढेका छन्।
म पनि पढाउँछु, जसरी हुन्छ बरु रोजगारी गरेर भए पनि छोरालाई चाहिँ आफू जस्तो चाहिँ बनाउँदिनँ। किसान हले जोत्ने
उहाँ त केही काम चाहिँ गर्नुहुन्न नि, उहाँ गाई भैँसी के केहरू त त्यसैले त एमए पढाउनु भयो काठमाडौँ।
सम्पत्ति नाममा केही छैन उहाँको पनि,
छैन, जग्गा जमिन पनि छैन,
घर मात्र हो।
घर मात्रै हो, सम्पत्ति नाममा उसलाई पनि केही छैन। 2 कट्ठा भएकोले पनि आफ्नो राखिदिएको छ ब्याङ्कमा, लियोस् ब्याङ्कले, त्योसँग प्रब्लम छैन।
केही छैन। त्यो बाटोमा लाग्ने पनि सबै कहानी बोक्नुभयो तपाईँको। एमए पढाउनु छ
तर बच्चालाई चाहिँ निकाल्नेतर्फ लागिरहेको छ कि, त्यो चाहिँ छ हाम्रो गाउँमा एउटा।
उहाँको त जग्गा पनि छैन।
उनी चाहिँ हरिकृष्णकी छोरी सुजाता ठाकुर, माइती आएकी।
नमस्ते गरिदेऊ।
नमस्ते।
नमस्ते नमस्ते, छिटो छिटो छिटो।
नमस्ते। आहा, के हो तिम्रो नाम?
रुचिका भनिदेऊ त। माइतीमा मम्मी, बाबा, दाजु, भाउजू।
सबै पढे लेखेको। दाजुहरूले चाहिँ के पढ्नुभयो?
दाजु एमफिल गरिसक्नु भएको, थेसिस बाँकी छ।
ए
भाउजू ब्याचलर गर्दै हुनुहुन्छ।
तपाईँ एमएड, तपाईँ पनि एमफिलसम्म जाने होला।
हजुर, एमफिल सकिँदैन होला अब यसलाई लिएर।
यसलाई लिएर छोरीलाई।
कौने बाबा आँगना चन्दन गाछ ऊपरे तरे गाना।
चारैतिर घुम्नुभयो मेरो गाउँ, उता तल अझै त्यहाँसम्म छ।
अँ घुम्दैछौँ। हो।
अनि बाट त्यो चौकदेखि दक्षिण साइड त जानु भएन।
ए अहिले जाने एकछिनमा।
खले पानी गरेर यसलाई खुवाएँ, आफू पनि नुहाइ धुवाइ गरेर खुवाएँ, अनि एकछिन आराम गरेँ। अब एकछिन जान्छु, यो भैँसीलाई बाटै बाटो चराउने त ठाउँै छैन, एकछिन पानीमा बसाउने, दुई धाइ गरिदिने, आउने, 5 बजे दुहुने। मेरो काम हो खेती गर्ने, भैँसी चराउने, भैँसीको दुध दुहुने, खाने, मस्तसँग दुध भात खाने र निद्रामा सुत्ने। कुनै टेन्सन छैन, केहीको टेन्सन छैन मलाई। दिनभरि कमायो, राति मस्तले सुत्यो, भइगयो। यो भाग छ मेरो। दुध त चाहियो, जे भए पनि। माछा मासु हामी खाँदैन, जिन्दगीभरि खाएको छैन। फेरि छोराहरूले त भक्कु खान्छ हौ, के भन्, राक्षसै जस्तो खान्छ उनीहरूले खान्छ।
डाक्टर रमेशको यहीँ घर बनाउँदैछ गाउँमै,
यो डाक्टर रमेशको हो, बच्चाको डाक्टर, यहीँ तपाईँको विराटमा।
जता जाँदा डाक्टरसँगै ठोकिँदो रहेछ गाउँमा त, बाटो हिँड्दा पनि।
हो हो।
बिरामी हुँदा हस्पिटल जानै पर्दैन होला।
ए कुनै डाक्टरले इलाज गरिदिन्छ हामीहरूलाई?
सबै यी जग्गा किनेछ।
ए हो, सब चिन्छ।
हो त, सबै गाउँका डाक्टर हुन् त, इलाज गर्दैन, गरिदिन्छ।
जाउँ हिँड्नु, हामी पनि जाने भैँसी चराउन।
हामीले सबै हामीहरूले यत्र यत्र थिए, गाई भैँसी चराउँदै थिए नि। यो बाटो हामीहरूको बाबुबाजेले फडानी गरेर चाहिने बाटो जिम्मेदारले दियो र अनि यो बाटो खनाइ भयो, सबै थोक भयो। गाईबस्तु चराउन जान्थे त चितुवाहरूले खाइदिन्थ्यो बाछोहरूलाई, हो त।
त्यो बेलामा। अहिले कस्तो भयो?
ए अब हेर्नु नि, जम्मै जग्गा गयो प्लटिङमा, अब भात खाने जग्गै छैन।
किन बेच्नु भयो त प्लटिङमा जग्गा?
यतातिर तपाईँको हुन त नेपाली सबै नेपाली हौँ कि, तर त्यसमा पनि पहाडे र मधेसी। यो साइड पढिसक्यो पहाडेको प्लटिङमा गयो।
ए
यो साइड हाम्रो यादव टोल,
यो चाहिँ प्लटिङमा गएको छैन।
यो प्लटिङमा गएको छ।
ए
आफ्नै खेतीबाट उब्जाएर मेहनत गरेर परिश्रम गरेर अनि चाहिँ अन्न उब्जाउने, खाने र बस्ने, आफ्नो पसिनाले पसिना।
ए प्लटिङलाई न पसिनाले।
यहाँ रामप्रवेशको घरमा आएको, रामप्रवेश खेतमा गएको रे।
उसको नाति एउटा डाक्टर, नातिनी पनि डाक्टर। अनि बाटोदेखि तल जानुहुन्छ भने एकै घरमा फेरि 3वटा डाक्टर।
कुन घरमा?
त्यो शम्भु प्रसाद यादव। अनि त्योदेखि तल जानुहुन्छ भने भतिजो एउटा डाक्टर, अर्को भतिजो तपाईँको ल्याबको डाक्टर, अनि फेरि भतिजीहरू कोही स्टाफ नर्स, कोही बिएससी नर्स, कोही के कोही के, सबै छ।
जमिन।
गुरुचरणको घरमा पहिले हली बसेका रामप्रवेश ठाकुरलाई खोज्दै हामी खेततिर लाग्यौं। रामप्रवेशले आफ्नो जग्गा बेचेर नातिनीलाई डाक्टर बनाइसके। खेतमा रामप्रवेश र उनका कान्छा छोरा थिए। उनीहरूको पुर्ख्यौली पेसा चाहिँ काठको काम गर्ने सिकर्मी।
उहाँको बुवा चाहिँ यहाँको जमिदार, अनि उहाँकै घरमा खेल्थ्यौँ। ऐलानीमा बस्नु भएको थियो बुवा मम्मीहरू। उहाँकै बुवासँग 2 कट्ठा अब दुःख सुख गरेर जग्गा किनियो, बस्न दिनुभयो होइन, पैसा लिएर भए पनि राख्नुभयो। दाइको छोरा छोरी सबै डाक्टर छ र उहाँ उनीहरू डाक्टर बन्नुमा बुवाको then छ, किनकि उहाँले जग्गा बेचेर भए नि बनाउनु भयो।
कहिले सोच्नु भएको थिएन होला तपाईँहरूले त हाम्रो परिवारको मान्छे नै डाक्टर बन्छ?
त्यति मात्रै होइन, म आज भनिदिँदैछु। बुवा चढ्ने एउटा साइकल थियो, त्यो साइकल चाहिँ एकदम पुरानो क्या फालिराखेको अवस्था थियो, हिँडेर चाहिँ जाने आउने थियो। त्यो साइकल बनाउँदाखेरि तपाईँको र साइकल चढ्दाखेरि छुट्टै अनुभूति भएको थियो, अब यति भएपछि भयो भनेर,
यति भएपछि पुग्यो
होइन। आजको दिनमा व्यापार गर्दै गएँ, दुःख गर्दै गएँ। आजको दिनमा भन्नुहुन्छ भने ऊ हेर्नु, भर्खर ल्याएको 6,02,000 को गाडी
बुलेट। के व्यापार गर्नुभयो?
के फर्निचर।
ए।
बुवाहरूले घर बनाउने, खाटहरू बनाउने, ढोकाहरू बनाउने काम गर्नुहुन्थ्यो। पुर्खौली पेसा चाहिँ त्यही हो, काठको काम गर्ने।
नातिनी थियो, उसको पढ्नलाई एकदम इच्छा थियो क्या। अब त्यति त पुँजी छैन पैसा, सक्नु नसक्ने बेला भयो त अब 10 कट्ठा खेत बेचिदिएँ मैले।
ऊ पनि आफै कमाएर।
उहाँको घर खेतमा घरमा बसेर हली बसेर जोड्नु भएको हाम्रो पैतृक सम्पत्ति भनेको मम्मीले भन्नुहुन्थ्यो चामल नभएर फर्सी मात्रै उसिनेर खाएको। दुःख गरेर जोड्नु भयो। नातिनी डाक्टर बन्छु भन्ने इच्छा गरे मेरो भतिजी।
तपाईँको भतिजी?
बुवाले चाहिँ उचाइमा म यसलाई पुर्याउँछु भनेर नातिनीलाई अब एमबिबिएस त्यतिकै त पढिँदैन। मम्मी अरूको घरमा जानुहुन्थ्यो, दिनभरि ढिकी चलाउनुहुन्थ्यो, 1 केजी चामल दिन्थ्यो। अब त्यो पनि कस्तो चामल दिँदो होला त, त्यतिखेर कति शोषण थियो गरिबहरूमाथि होइन, मजदुरी गर्नेमाथि, त्यो कुरा विचार गर्न सक्नुहुन्छ। आज मम्मी क्यान्सर लागेर बित्नुभयो। दुःख के लाग्छ भने जुन मम्मीले अरूको खेतमा बनी गरेर गहुँ काटेर हुन्छ कि धान काटेर हुन्छ कि होइन कि अरूको घरमा गएर भाँडा मोलेर हुन्छ कि नातिनीलाई यहाँसम्म पुर्याउनु भयो हजुर बुवा र मम्मीले। आज जब भयो मम्मी दुनियाँमा हुनुहुन्न।
नातिनी डाक्टर भएको हेर्न पाउनु भएन।
नातिनी भन्छ म त डाक्टरै पढ्छु, न त पढ्दैन। ल भयो। उसको हजुरआमाले भन्नु ल ठप्पर छ भने मेरो नाममा छ 1 बिघा जमिन, 10 कट्ठा तँलाई दियो दियो। ऊ त्यहाँको जमिन, त्यही जमिन हो यो घर बाँधेको। अब यसको टाइम आयो यसको छोराछोरीको। मैले के भनेको, ठुलोलाई जब दुइटाले बनाइदिएँ, त्यो यसकोलाई पनि दुइटा नभए एउटा त बनाइदिउँ, यो मेरो दाग छुटिन्छ।
डाक्टरै बनाइदिने।
पढ्ने विद्यार्थी जस्तो हुन्छ उनीहरूको भाग दिइहाल्छु, आफ्नै भागै बेचेर पढाइदिन्छु, मेरो निशान चाहिँ रहन्छ भनेर।
मुर्गा केना बोलै छै? तता। कुत्ता केना बोलै छै?
छोरोहरू पढ्न जान्छ, कोही डक्टर बन्छ, कोही प्रोफेसर बन्छ, कोही इन्जिनियर बन्छ। अब बुढोहरू लाठी लिएर भैँसी लिएर
हस् बुवा।
ल।
गाउँ घुम्दा घुम्दै साँझ पर्यो। गाईबस्तु घर फर्किन थाले। खेतका बकुल्लाहरू गुँडतिर उडे। घरका आँगनहरूमा घुर ताप्दै मानिसहरू गफिन थाले। गाउँ ठ्याक्कै गाउँ जस्तै थियो।
ताप्दै हामीले घुरका कथा सुन्यौं।
अनि कसैको घरमा मान्छे आउँदैन, यो घुर बालेर यो जाडोमा मान्छे आएर भेला पार्छ, राम्रो कथा हुन्छ त्यही भनेर।
ए घुर बाल्यो भने मान्छे बाटो हिँडिरहेको,
अब हिँडिरहेको छ भने एकछिन यहाँ बसिहाल्छ। हामीहरूको जातमा के भन्दै थियो पहिलाको बुढापाकाले, दुवारमा एउटा हाथी बान्नु।
अनि उसले बुझेन कुरा, हाथी ल्याएर किनेर ल्यायो। अनि त 2-3 दिन त सबैजना आयो हेर्न, अनि त्यसपछि आउनै छोड्यो। अनि त्यो ऋषिले भन्यो कि तिमीलाई त्यो मूर्ख त्यो कुरो भनेको होइन, बुढोले भन्यो कि घुरा बालिदिनु अनि हेर तेरो द्वारमा सधैँ आउँछ 10 जना मान्छे।
यसैले हाथी भन्नु।
अब घुर बालेपछि त 10 जना आएर त बस्यो, हेर्नु अहिले बसिहाल्यो नि सबैजना।
हाथी आएर
काकाको कुरा पनि चलो यहाँ थाहा पायो मान्छेहरूले। अब उताबाट पनि मान्छे आयो भने अब त्यसले कठ्याङ्गेको छ भने अलिअलि हात सेकुम हात सेकिहाल्छ।
गोबर मिसिएको परालको धुवाले हावामा मधेसको मिठो सुगन्ध पोख्यो। पढाई र पसिनाले सिँगारिएको सुन्दर गाउँबाट हामी बिदा भयौँ।